सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट र म विनु रायमाझी पौडेलको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन सहित जय ज्योतिष शास्त्र पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण विद्वत व्यक्तिहरू जसले आज मेरो अनुहार हेरेर पनि कतिपय चित्रण गरिसक्नु भएको होला भन्ने मैले विश्वास लिएको छु, किनभने म एउटा आध्यात्ममा विश्वास राख्ने, धर्ममा विश्वास राख्ने र हामी हिन्दू धर्मावलम्बीहरू भनेर ओमकार परिवारभित्र रहने एक व्यक्ति विनु रायमाझी पौडेल आज यहाँहरूको सामक्ष बागमती प्रदेश सरकारको एउटा हैसियतबाट उभिरहँदा यहाँहरूले पनि मेरो अनुहारलाई पक्कै पनि रिड गरिसक्नुभयो होला भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दा यहाँहरूलाई मैले धेरै भनिरहनु पर्ने केही छ भन्ने मलाई लाग्दैन, किनभने यहाँहरू सम्पूर्ण हाम्रो अघि चाहिँ विद्वान अग्रजले बोलिसक्नु भएको छ। उहाँले यो शास्त्र जुन ज्योतिष शास्त्र छ, यो शास्त्र सम्पूर्ण चाहिँ वैदिक सनातन हिन्दू धर्ममा जुन जुन कार्यहरू गरिन्छ त्यो कार्यलाई नै मार्गदर्शन गर्ने एउटा शास्त्र हो भन्ने मैले पनि बुझेको छु, बुझेको थिएँ। आज झन् स्पष्ट भए कि आज यहाँहरूको कार्यक्रममा जहाँ मलाई बोलाइदिनु भयो, यो कार्यक्रममा आउँदै गर्दा म एउटा ओमकार परिवारभित्र रहेर जुन आध्यात्मलाई विश्वास राखेर, सनातन धर्मलाई विश्वास राखेर अगाडि बढिरहेको थिएँ, अझै मलाई बलियो आधार र मैले कुनै पनि कहीँ पनि गएर कुरा गर्दै गर्दा यहाँहरूको अगाडि त म सक्दिनँ होला, तर म जस्तै आम जनताको अगाडि गएर आध्यात्मको कुरा गर्न र ज्योतिषका चाहिँ जुन यहाँहरूले अघि भन्नुभएका कुराहरूलाई अगाडि बढाउनको लागि चाहिँ मैले धेरै कुराहरू चाहिँ मेरा सिकाइको रूपमा मैले उपलब्धिमूलक भयो भन्ने पनि मैले विश्वास लिएको छु। त्यस कारणले गर्दा हामी एउटा आध्यात्ममा विश्वास राख्ने र जतिखेर पनि आफ्नो घरको जग खन्दा होस्, छोराको न्वारन गर्दा होस्, या आफ्नो विवाह गर्दा होस्, या आफ्ना घरमा कुनै पनि शुभ कार्य गर्दै गर्दा साइत नहेराइकन हामीले गर्ने गरेका छैनौँ। त्यसैले गर्दा पनि हामी यो चाहिँ एउटा शास्त्रमा एकदमै धेरै विश्वास गर्ने, त्यस कारणले यहाँहरूले यो विश्वासलाई सधैँभरि यसरी नै विश्वासमा राख्नुहुनेछ र हामी वैदिक सनातन धर्मको विश्वासलाई कहिले त्याग्न नसकिने र त्यागेर गएकाहरूलाई पनि यो लाइनमा समावेश गरेर अगाडि बढाउनु हुनेछ भन्ने पनि आशा र विश्वास लिएको छु। यहाँहरूले अघि भनिसक्नुभयो, मेरो एकजना भाइ आजभन्दा 13 वर्ष अगाडि चिनेको मेरो गोविन्द भाइ अघि मलाई दिदी भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ भाइलाई पनि एउटा चाहिँ यो शास्त्र पढेरै आउनुभएको, संस्कृत पढेरै आउनुभएको र पनि फेरि अङ्ग्रेजी भाषामा मैले केही गीता प्रवचन गर्न सक्छु कि भनेर अङ्ग्रेजी भाषा पढ्नको लागि उहाँ वीरेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ अध्ययनरत हुनुहुन्थ्यो। त्यही अध्ययनरतकै कार्यक्रममा म त्यहाँ एउटा अतिथिको रूपमा समावेश भएर एउटा सरस्वती माताको मन्दिरलाई चाहिँ प्राण प्रतिष्ठा गर्ने भनेर हामीले चाहिँ सम्पूर्ण कार्य सम्पन्न गरेर भोलि अब प्राण प्रतिष्ठा गर्ने मेरो प्रमुख आतिथ्यतामा भनेर त्यो कार्यक्रम गराइरहँदाखेरि त्यही यसै धर्ममा आस्था राख्नुहुन्थ्यो या हुन्थेन, हिन्दू धर्ममा आस्था राख्नुहुन्थ्यो या हुन्थेन, या उहाँहरूको कुनै पनि सङ्गठनमा लागिरहँदाखेरि ती सङ्गठनका प्रमुख व्यक्तिहरूले म कुनै सङ्गठनबाट आबद्ध भएको कारणले उहाँहरूले चाहिँ मलाई मैले उद्घाटन गरेका चिजहरू त्यहाँ स्थापना हुन्छ अथवा मेरो नाम रहन्छ भन्ने शङ्का उपशङ्का केहीका कारणले गर्दा उहाँहरूले त्यो स्थापना गर्न दिनु भएन र पनि त्यो आज स्थापित छ। भलै मेरो नाम त्यहाँ नलेखिएला, नलेखिरहँदा पनि मैले गरेका सुरुवातका काम त्यहाँ चाहिँ अहिले यथा स्थितिमै छ। त्यस कारणले गर्दा अघिल्लो दिन उहाँहरूले त्यो मूर्ति फोड्नुभयो कि मेरो नाम त्यहाँ रहन्छ कि उहाँले शिलान्यास गरेको भनेर विनु रायमाझी पौडेल नाम त्यहाँ रहन्छ भन्ने एउटा मानसिकताले त्यो त तोड्नु नै भयो। तर उहाँहरूलाई भगवान सरस्वतीले उहाँलाई फेरि डोराएर त्यही ठाउँमा त्यही स्थानमा मेरो नाम बाहेकको आज सरस्वतीको मन्दिर त्यहाँ पूजा भइरहेको छ। त्यसले गर्दा मलाई गर्व लाग्छ। मैले सुरुवात त गरेको थिएँ, मेरो नामै नभए पनि सरस्वती माताको एउटा मूर्ति त्यहाँ रहेको छ। वर्षैभरि उहाँहरू वर्ष दिन सरस्वती पूजाको दिन त्यो सरस्वतीको मन्दिरलाई, सरस्वतीको मूर्तिलाई उहाँहरू पूजा गर्नुहुन्छ। त्यही क्रममा उहाँले जुन वाचन अघि गर्नुभयो, उहाँले आफ्नो एउटा संस्कृतबाट जुन त्यो उद्घाटन गरिन्छ त्यसको शिलान्यास पनि मैले गरेको थिएँ र त्यो मूर्तिको चाहिँ प्राण प्रतिष्ठा गर्ने कार्यमा पनि उहाँलाई बोलाएर मेरै प्रमुख आतिथ्यमा त्यो प्राण प्रतिष्ठा गर्ने भन्ने कुराले उहाँलाई जुन मानसिकता बनायो कि म अङ्ग्रेजी होइन, अब म संस्कृतबाट नै म एउटा शान्तिको बाटोमा लाग्छु भनेर फेरि उहाँ पुनः युटर्न भएर फेरि संस्कृत पढ्नको लागि उहाँलाई प्रेरणा मिल्यो। उहाँलाई यस्तै प्रेरणा सधैँभरि मिलिरहोस् र हाम्रो देशमा एउटा सनातन वैदिक हिन्दू धर्मलाई चाहिँ जोगाइराख्न उहाँलाई सधैँभरि सत्कार्य मिलिरहोस् भन्ने पनि शुभभाव व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई मेरो बारेमा सबै कुरा जानकारी छ भन्ने मलाई लाग्दैन, किन भन्दा छोटो समयमा कतिपय यहाँ मञ्चमा बस्नुहुनेहरू र यहाँ आउनुहुने सम्पूर्णलाई मैले धेरै जसोलाई नचिने पनि थोरै जसोलाई चाहिँ देखभेट भइरहेको, यहाँहरूले मलाई चिन्नुहुन्छ या चिन्नुहुन्न, म यहाँ मञ्चभन्दा तल बस्नुहुनेलाई पनि दुई चारजनालाई चिनेकै अनुहार देखेको छु र यहाँ मञ्चमा बस्ने पनि चार पाँचजना मसँगै चिनाजानीकै व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दा म चाहिँ यो एउटा वैदिक धर्म र संस्कृति, संस्कार र परम्परालाई मान्दै हिँड्ने, त्यो कारणले पनि होला कि उहाँ आज अध्यक्षज्यूले मेरो बारेमा केही थाहा पाएर यही कार्यक्रममा बोलाउनु भयो कि भन्ने पनि मलाई लाग्छ। कुनै पनि कार्यक्रममा जाँदै गर्दा आफूले आस्था बोकेको र जुन कार्यक्रम गरिरहेको छ त्यो कार्यक्रममा पनि आस्था भएकै व्यक्तिलाई बोलाउनु पर्छ भन्ने मेरो मान्यता थियो र मान्यता हो। यहाँहरूले कहिले पनि कुनै पनि जिल्ला वा प्रदेशमा कार्यक्रम गर्दै गर्दा हाम्रो सनातन वैदिक सनातन धर्म मान्ने व्यक्तिलाई नै बोलाएर यस्ता यस्ता कार्यक्रमहरू गर्ने होला भन्ने पनि एउटा चाहिँ मेरो तर्फबाट चाहिँ भन्न चाहन्छु। र यहाँहरूले जुन राष्ट्रगुरु श्री योगी नरहरिनाथ भन्ने नाम त यहाँहरूले सुनिरहनु भएको होला। राष्ट्रगुरु योगी नरहरिनाथको म एउटा चेली हो, त्यस कारणले गर्दा पनि मलाई धेरै कुराहरू थाहै नभए पनि उहाँको अनुयायी बनेर पछि लागेर उहाँका सम्पूर्ण गतिविधिहरूलाई हामीले अगाडि बढाउने र अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हिम्मत राखेर अगाडि बढिरहेका पनि छौँ। र त्यहाँ सञ्चालित जुन राष्ट्रगुरु योगी नरहरिनाथले सुरुवात गर्नुभएको समावेशी संस्कृत गुरुकुलम छ, त्यो गुरुकुलमको पनि म अध्यक्षको भूमिकामा रहिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँहरूलाई अब त्यो गुरुकुलमा हामीले आचार्य अनि त्यसपछिको के भन्छ त्यसलाई होइन, आचार्यसम्मको चाहिँ उहाँहरूलाई पठन पाठन गराउने भनेर एउटा ठुलो भवन बनाउँदैछौँ र त्यहाँ पढ्दै हुनुहुने बटुकहरूलाई त्यो भवनमा अब आचार्यसम्म गर्न पाउने र उहाँहरूले आफूले सिकेका गरेका कामहरू विभिन्न जातका समावेशी भनिसकेपछि विभिन्न जातका बटुकहरूले त्यहाँ पढ्दै हुनुहुन्छ। त्यसमा अघि गोविन्द भाइले भनेको जस्तै इङ्ग्लिसै पढ्नको लागि भनेर बाहिर जानु नपर्ने, अरू क्याम्पसहरूमा जानु नपर्ने र त्यहीँ इङ्ग्लिस पनि पढाइ हुने, साइन्स, विज्ञान, गणित, इङ्ग्लिस सहितको संस्कृत आचार्यसम्म गर्न पाउने हामीले चाहिँ भवन बनाउँदैछौँ। त्यो भवनको लागि पनि यहाँहरू सम्पूर्णको साथ र सहयोग हुनेछ र यहाँहरूले त्यसलाई पनि अगाडि बढाउनको लागि त्यसको अगाडि बढाएर त्यहाँका बटुकहरूलाई पनि आफ्नो साथमा लिएर हिँड्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। आज त्यहाँका हाम्रा आइपुग्नु भएन, केही विशेष कामले बाहिर जानुभएको थियो होला, उहाँलाई पनि बोलाएको मैले सुनेको थिएँ। उहाँको अनुपस्थितिमा पनि मैले यहाँहरूलाई त्यो गुरुकुल सम्बन्धी केही कुराहरू जानकारी दिन चाहेँ, त्यस कारणले गर्दा जानकारी दिएको छु। र जस्तो यो ज्योतिषमा यहाँहरूले सम्पूर्ण जिल्ला जिल्लामा जसरी चाहिँ आजीवन सदस्य बन्नुभएको छ, आजीवन सदस्य बन्ने र बने भन्नको लागि मात्रै होइन, आजीवन सदस्य भनेको क्रियाशील रहेर आफ्ना सम्पूर्ण ज्योतिषहरूलाई, जिल्ला जिल्लामा रहेका ज्योतिषहरूलाई पनि फेरि समावेश गर्ने र एकीकृत गरिरहनको लागि चाहिँ आजीवन सदस्य बनिदिनु होला भन्ने पनि म भन्न चाहन्छु। र यो संस्थाको उत्थान गर्नको लागि मात्रै होइन, यो संस्थालाई कति छ यसको आजीवन सदस्य शुल्क, त्यो शुल्कको रूपमा मात्रै होइन, यो संस्थाको हामी चाहिँ एउटा चाहिँ भलो गर्ने, हित गर्ने र यो संस्थालाई अगाडि बढ्ने सदस्य हौँ हामी भनेर गर्वका साथमा यो संस्थालाई अगाडि राखेर हिँड्नको लागि पनि आजीवन सदस्य बनिएको हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा यहाँ यो संस्थामा आजीवन सदस्य बनिरहनु भएका सम्पूर्ण चाहिँ आजीवन सदस्यहरूलाई पनि मेरो विनम्र अनुरोध छ, यो संस्थालाई अगाडि बढाउनको लागि र ज्योतिष शास्त्र अथवा ज्योतिष विषयलाई अगाडि बढाउनको लागि र यसलाई सच्चा र शुद्ध भावले यसलाई अगाडि बढाउनको लागि यो सङ्गठनलाई एकीकृत गराइराख्न र सधैँभरि यो सङ्गठनलाई अगाडि बढाइरहनको लागि मैले भन्छु सबैभन्दा अगाडि सत्य, सबैभन्दा अगाडि सत्य ठुलो कुरो हो भन्ने मलाई लाग्छ। आज हामीले धेरै जसो किताबहरू पढ्ने गरेका छौँ, धेरैजना लेखकहरूले किताबहरू लेख्ने गर्नुहुन्छ। गीताका किताबहरू पनि विभिन्न लेखकहरूको आइरहेको छ, धार्मिक पुस्तकहरू पनि विभिन्न लेखकहरूको आइरहेको छ। तर लेखकहरूले लेख्न त लेख्नुहुन्छ, त्यो लेखाइमा पनि काहीँ काहीँ हामीलाई शङ्का लागिरहेको छ। के किन शङ्का लाग्छ भने हामीले पनि त्यसमा आस्था राखेका छौँ। त्यस्तै गरी यो हाम्रो शास्त्रमा लेखिएका कुराहरू कतिपय कुराहरू चाहिँ अलि नपुग हो कि अपुग हो कि अझै पुर्याउनु पर्ने हो कि भन्ने लाग्छ। जस्तो महिनावारी हुन्छन् महिलाहरू महिनावारी हुँदाखेरिको अवस्थामा हामीले बुझेको कुरा आज यो शताब्दीमा पुगिरहँदाखेरि पनि कतिपय जिल्लाहरूमा कतिपय दूर दरारबाट आइरहनु भएको छ, उहाँहरूको जिल्लामा पश्चिम रुकुम, रोल्पा, त्यस्तै गरी डडेलधुरा, त्यस्तै गरी अरू जिल्लाहरूमा चाहिँ अझै पनि छाउडी प्रथा गएको छैन। हामी चाहिँ जुन यो सनातन हिन्दू धर्म अथवा सनातन वैदिक धर्म भनेर हिँडिरहेका छौँ, यहाँहरूलाई मैले के कुरा राखिदिन अनुरोध गर्छु भने जुन यो महिनावारी हामी हुन्छौँ त्यो महिनावारी भनेको के हो र त्यसले के काम गर्ने हो र नछोइकन बस्ने, नछुने हुने भन्ने कुरा चाहिँ के हो भन्ने कुरा पनि हाम्रो हिन्दू धर्म संस्कृतिले प्रश्न पारिदिनुपर्छ भन्ने मलाई लाग्छ। आज पनि प्राय घरहरूमा धेरै जसो त्यही परम्परा छ होला। पश्चिममा हामी छाउपडी भन्छौँ भने चितवनदेखि लिएर सम्पूर्ण यो हामी बस्ने तराई मुलुकहरूमा, तराई क्षेत्रहरूमा, तराईमा, किनभने गुरुङ, मगर, नेवारहरूले चाहिँ नछुनी नभने पनि हुने हो। हामी छेत्री बाहुन भन्नेले चाहिँ नछुनी भन्नुपर्ने कारण के हो? यसको चाहिँ हामीलाई अलिक केही मिला छैन कि उनीहरू पनि मानिस हो, उनीहरूलाई पनि काटे रगत आउँछ, हामी पनि मानिस हो, हामीलाई पनि काटे रगत आउँछ भने परम्परामा किन फरक छ? परम्परामा किन फरक छ? नेवार जाति, गुरुङ, मगर, तमाङहरूले चाहिँ यो जात, यो मेन्सुरेसनलाई चाहिँ राम्रो रूपमा उपयोग गर्ने, सेलिब्रेसनको रूपमा लिने, उहाँहरूले चाहिँ मेरो बच्चा अब मिन्स भयो, ऊ चाहिँ पूर्ण रूपमा चाहिँ स्वस्थ छ, मेरो बच्चा चाहिँ अब आमा बन्नको लागि लायक छ, उहाँको चाहिँ कुनै पनि शरीरमा खोट छैन भनेर सेलिब्रेसन गर्ने। हाम्रो धर्ममा चाहिँ अर्काको घरमा लगेर लुकाउनु पर्ने, बुवाको दाजुको अनुहार हेर्न नहुने, घामको अनुहार हेर्न नहुने, लुकाएर बन्द कोठामा राख्नुपर्ने, यो कुन तरिकाको धर्म हो? यसलाई पनि यहाँहरूले चिर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले धर्म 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 भनिरहँदाखेरि पनि हाम्रा धर्मले कतिपय मान्छेहरूलाई निषेधित गर्छ कि भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दा म एउटा महिला भएको कारणले गर्दाखेरि मात्रै होइन, मैले विभिन्न महिलाहरूका सुनेका कुराहरूले गर्दा पनि मैले यहाँ धेरै हुनु तमाम चाहिँ धेरै जसो चाहिँ पुरुष चाहिँ देखिरहेको छु महिलाभन्दा धेरै। आज यहाँ महिला किन आउनु भएको छैन होला भने कोही मिन्स हुनुभयो होला, देवघाट क्षेत्रमा मिन्स भएको कारणले जानु हुँदैन भनेर आउनु भएन कि पक्कै पनि। 2 दिन भयो, 3 दिन भयो, देवघाट क्षेत्रमा कहाँ जाने, त्यही माथि यत्रो यो लक्ष्मी चाहिँ नारायणको चाहिँ यो चाहिँ सभा हलमा यहाँ आउन मिल्दैन भनेर हामीलाई उहाँलाई रोकिसक्यो कि त्यो कारणले पनि। त्यस कारणले गर्दा यो पनि के हो, प्रष्ट रूपमा यहाँहरूले कहीँ पनि गएर धर्मका पुस्तकहरू फिजाएर धर्मका बारेमा कुराहरू गर्दै गर्दा यसै गुरुकुलमा हामीले सम्पूर्ण विद्यार्थीहरूलाई, विभिन्न जात जातिका विद्यार्थीहरूलाई त्यहाँ संस्कृत भाषा पढाइरहेका छौँ। संस्कृत भाषा पढाएका र उहाँहरूको आफआफ्नो कर्मकाण्ड तरिकाले आफआफ्नो चाहिँ उनीहरूको थर अनुसारको अथवा जात अनुसारको उहाँहरूलाई।
जनै लगाएर त्यही अनुसारको उहाँहरूलाई चाहिँ कर्मकाण्ड गरेर उहाँहरूको संस्कृत पढाइ भइरहेको पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। किनभने उहाँहरूको पनि आफ्नै धर्म संस्कृति हुँदो रहेछ। संस्कृत पढ्नै आएर सम्पूर्ण बाहुनले जस्तै चाहिँ जनै लाउनु पर्छ, 5 सरे जनै नै लाउनु पर्छ भन्ने होइन रहेछ। उहाँहरूको चाहिँ जनै 3 सरे हुँदो रहेछ, कसैको कसैको 5 सरे नै हुँदो रहेछ। त्यो तरिकाले नै उहाँहरूले जनै लगाइरहनु भएको छ र त्यसरी नै त्यो विद्यालयलाई पनि अगाडि बढाइरहेको छौँ हामीले भन्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई यो ज्योतिष परिषद नेपालको पूर्ण चाहिँ आज प्रथम चाहिँ महाधिवेशनको सफलताको शुभकामना दिँदै अरू केही कुराहरू यहाँहरूले मलाई सोध्नु छ र यहाँ किन भन्दा एउटा धार्मिक क्षेत्रमा यो संस्थाको नाममा जग्गा उपलब्ध तुरुन्तै गराएर हाल्नुभयो भने चाहिँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट जति सक्छु र संस्थागत तर्फबाट पनि यहाँहरूलाई भवन बनाउनको लागि चाहिँ सहयोग पनि गर्नेछु भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय ज्योतिष परिषद, जय नेपाल, नमस्कार।